बेनी नगरपालिका 5 को माथिल्लो गाजने स्थित रहेको जगन्नाथ आधारभूत विद्यालय र सोही पालिकाको वडा नम्बर 10 स्थित रहेको ओखले आधारभूत विद्यालय बन्द भएको हो। हाल नेपालको अधिकांश सरकारी विद्यालयहरूमा सुविधायुक्त भवन, इन्टरनेट, विद्युत, खानेपानी, शौचालय र कम्प्युटर सहितका पूर्वाधारहरू उपलब्ध भए पनि तीव्र बसाइसराई, निजी विद्यालयतर्फको आकर्षण, सरकारी विद्यालयहरूले अभिभावकहरूको विश्वास जगाउन नसक्नु, अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन नसक्नु जस्ता कार्यहरूले गर्दा सामुदायिक विद्यालयहरू दिनानुदिन सङ्कटमा पर्न थालेका छन्। यति मात्रै नभएर शिक्षा सम्बन्धी नीतिमा राज्यले विशेष ध्यान पुर्याउन नसक्नु, अझ भनौँ यो क्षेत्रका सम्बन्धित मन्त्रीहरूकै आफ्नै निजी विद्यालयमा लगानी हुनु वा निजी विद्यालयहरू नै हुनुले गर्दा पनि सामुदायिक विद्यालयहरू अब झनै मारमा परिरहेका छन्। झन् अहिले त सङ्घीयताको कार्यान्वयन गराउने नाममा माविसम्मको शिक्षकहरू स्थानीय तहको अन्डरमा रहने कानुन आएपछि त सामुदायिक विद्यालयहरू पूर्ण रूपमा जो सत्तामा छ उनकै पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र जस्तै बनिरहेको छ। अहिले नेपालमा कुन शिक्षकलाई कहाँ राख्ने, कहाँ सरुवा गर्ने, त्यो विद्यालय व्यवस्थापन समितिमा को राख्ने भन्ने जस्ता सबै कुराको निर्णय स्थानीय सरकारले गर्न सक्ने व्यवस्था छ। खासमा संविधानमा यो व्यवस्था शिक्षा क्षेत्रमा सुधार होस् भन्ने हेतुले गरिए पनि यो अधिकारको हाल धेरै स्थानीय तहहरूले दुरुपयोग गरिदिँदा शिक्षा क्षेत्र झनै थलिएको छ। अहिले त को व्यक्ति कति काबिल छ भन्नेमा भन्दा पनि को व्यक्तिले स्थानीय सरकारको यानि कि त्यहाँको मेयरको जी हजुरी गर्न सक्छ उही विद्यालय व्यवस्थापनमा आउने हुनाले विद्यालयहरूमा शिक्षा कम राजनीति बढी हुने गरेको छ। यो सँगै आजको युगमा अङ्ग्रेजी भाषा विश्वभर नै अनिवार्य बनिसकेको अवस्था भएकोले गर्दा सरकारी विद्यालयहरू पूर्ण रूपमा अङ्ग्रेजी पठन पाठनमा परिवर्तन हुन नसक्नु वा त्यहाँ चाहिँ त्यो किसिमको पढाइ हुन नसक्नुले गर्दा पनि अहिले अधिकांश अभिभावकहरू बरु आफू नखाई नखाई भए पनि आफ्नो बालबालिकाको भविष्य उज्जवल बनाउनको लागि भन्दै निजी विद्यालयहरू नै रोज्ने गर्दछन्। यही र यस्तै कारणहरूले गर्दा अहिले सामुदायिक विद्यालयहरू दिनानुदिन सङ्कटमा पर्दै जान थालेका छन्। कैयौँ विद्यालयहरू बन्द भइरहेका छन् त कति मर्ज भइरहेको अवस्था छ। र यो समयमा सरकार र सरकारी संयन्त्र, शिक्षा मन्त्रालय र त्यो सिङ्गो त्यो सम्बन्धित निकायले विशेष रूपमा ध्यान दिन सकिएन भने नेपालको शिक्षा क्षेत्रमा एकदमै ठुलो ह्रास आउनेछ र जसले गर्दाखेरि धनीहरूले अलिकति कमाइ भएकोहरूले त आफ्नो बालबच्चाहरूलाई चाहिँ निजी विद्यालयमा पढाउन सक्ला, तर जो गरिब छ उनीहरूको आफ्नो बालबच्चाहरू पढ्नको लागि एकदमै समस्या हुने देखिन्छ। यही क्रममा बेनी नगरपालिकाका शिक्षा अधिकृत कमल ढकालका अनुसार नयाँ शैक्षिक सत्रमा कोही पनि विद्यार्थी भर्ना हुन नआएपछि दुईवटै विद्यालयका शिक्षकहरूलाई नजिकको विद्यालयहरूमा व्यवस्थापन गरी ती विद्यालयहरू बन्द भएको जनाएको छ। बन्द भएका जगन्नाथ र ओखले आधारभूतलाई विद्यार्थी संख्या न्यून भएकोले गर्दा गत शैक्षिक सत्रमै एक कक्षादेखि 3 कक्षाबाट घटाएर बाल कक्षामा मात्रै सीमित गरी सञ्चालन गरिएको थियो भने यसपालि त बाल कक्षा पढ्ने विद्यार्थी पनि नभएपछि विद्यालय पूर्ण रूपमा बन्द भएका हुन्। गत वर्ष ओखले आधारभूतमा 5 जना र जगन्नाथमा 3 जना मात्रै विद्यार्थीहरू थिए भने ओखलेका बाल विकास सहयोगीलाई अहिले दीपक मावि र जगन्नाथका बाल विकास सहयोगीलाई डिम्ब आधारभूतमा व्यवस्थापन गरिएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख सुरत केसीका अनुसार कक्षा सञ्चालनका लागि आवश्यक विद्यार्थी संख्या नपुगेपछि शैक्षिक सत्र 2079मा 11 र 2080मा 7वटा विद्यालयको तह समायोजन यानि कि कक्षा घटुवा गरिएको त्यो नगरपालिकाले जनाएको छ। र यो अहिले त्यहाँको मात्रै विषय नभएर सिङ्गो नेपालभर नै यसरी विद्यालयहरू मर्ज गर्ने, समायोजन गर्ने, बन्द गर्ने क्रमहरू बढिरहेको छ, जुन एकदमै शैक्षिक सरकारी क्षेत्रमा दुःखलाग्दो विषय हो।